के के चाहिन्छ रहेछ हेर्न पर्यो। माथि रहेछ भित्रतिर।
गर्मी भएको छ, अझै खेल्ने हो। उता पछि ढल्किने हो, यता उता पछि।
यतिको के नचला, त्यहाँ केही पनि नचला। चल र म स्पिरिट पाउन ल्याएको। यो ओ कति छेउमा गएको डर लाग्ने गरेर सीमा।
रक गार्डनको सब नरेन्द्र केसी। दसैँको सप्तमीदेखि सुरु भयो, पूर्वदेखि पश्चिम आइएछ, रमाइलो लागेछ भनेछन्, फेरि फेरि आउनु पर्ने ठाउँ रहेछ भनेछन्।
यो
यो हामीले युट्युबमा नि हालेछौँ, युट्युबबाट भाइरल बिस्तारै बिस्तारै हुँदै हुँदै टिकटक सबै यता हालिदिन्छन् मान्छेहरूले।
हजुर हजुर
अनि त्यस पिङले चाहिँ मान्छेलाई हरेक ठाउँबाट ताने पर्यटकलाई छैन गुनासो, रमाइलो भयो, फेरि फेरि आउनु पर्ने रहेछ ठाउँ भन्छन्।
जुन छ नि।
सिधा भन। खस्तिस् फेरि। मलाई डर लाग्यो।
त्यहीँ बन्जी सही हुन्छ यहाँबाट बल्ल।
त्यहाँ आफू हुत्तिला त।
भाइ उता माथि गरिदिने हो।
यो अहिलेको विश्वको अर्को पिङ हो।
हजुर हजुर
यो पिङ चाहिँ वहाँबाट छोडिदिन्छ मान्छेलाई, तपाईँलाई त्यहाँ उस गरेर होइन बाँधेर, त्यसपछि तपाईँ यता र यता मच्चिनुहुन्छ, त्यसपछि तपाईँ जिरो लेभलमा आइसकेपछि फेरि त्यहाँ तानिदिन्छ।
हजुर हजुर हजुर। अच्छा।
एउटा त त्यो हो।
हजुर।
अर्को साइक्लिङ भनेपछि तपाईँको विश्वको अर्को साइक्लिङ छ, यो चारवटा पिल्लरबाट यो चारवटा पिल्लरसम्म वायरमा साइकल चलाउने हो।
अच्छा अच्छा।
यो विश्वको फर्स्ट हो, यो पनि यो दुईवटा फर्स्ट हो, यो सेकेन्ड हो, बन्जी जम्प सेकेन्ड, विश्वको सेकेन्ड।
ए
पहिला तिमी।
म नरेन्द्र बहादुर खत्री, कुस्मा पर्वत कुनापा 5 को वडा सदस्य, एकता युवा क्लबको अध्यक्ष, साथै यस रक गार्डन रेस्टुरेन्टको प्रोप्राइटर।
यो पिङ अहिले चाहिँ बढी मात्रामा, यो अहिले पछिको यो नयाँ कुराको बारेमा एकछिन कुरा गरौँला।
हजुर
पहिला पिङ चाहिँ बढी मात्रामा अहिले चाहिँ मान्छेहरूले फेसबुकमा, युट्युबमा या टिकटकहरूमा राखेको हामीले पाएका छौँ।
हजुर हजुर हजुर।
यो तपाईँको सोच कसरी आयो?
यो मैले विभिन्न कार्यक्रममा भन्दै आएको छु, विभिन्न समयमा विभिन्न समय ल्याउने परिकल्पनाहरूलाई क्याच गरेको मात्र हो।
हजुर हजुर
यो मैले चाहिँ ठ्याक्कै भन्नुपर्दा बालीमा मैले यो भिडियोमा हेरेको थिएँ, बालीको त देखिसकेपछि हाम्रोमा नि हुन्छ कि यस्तो भनेर गर्दै गर्दा भएको हो।
हजुर। ए अनि यो यसलाई जस्तै मार्केटिङ कसरी गर्नुभयो तपाईँहरूले?
मार्केटिङ मैले गर्नु नै परेन, उहाँहरू नै आएर उहाँहरूले नै खिचेर उहाँहरूले नै हालेर कता कति टिकटक सिकटक दुनियाँ दिवाना।
गर्नु नै परेन। किनकि यो पुलहरू जस्तै यति धेरै पुल छ यो कुस्माको वरिपरि, त्यो पुलभन्दा अझ छुट्टै ठाउँमा एकदम रमणीय ठाउँमा छ।
हजुर हजुर
यो कसरी यो रेस्टुरेन्ट यहाँ पहिला थियो कि कति समय भयो तपाईँले यो?
हजुर एकदम। होइन होइन होइन, यो मैले चाहिँ 5-6 महिना भयो अहिले लगभग बनाउनु लागेकै 6 महिना भयो, 4 महिनामा मैले पूर्ण तयार गरेर सञ्चालनमा ल्याएको।
हजुर हजुर।
अझै बन्दैछ यो, अझै बनिसकेको छैन, अझै 30%।
अब यो बनाउन लागेको यो चाहिँ के
यो स्काई प्याडल हो, यो चाइनामा छ।
हजुर
यो चाहिँ सेफ्टी बेल्ट सहित हामी चाहिँ यो प्याडलमा ट्याक्टर टेकेर चाहिँ नडराउने मान्छेहरूको लागि, डराउनेहरूको लागि त काम छैन, नडराउनेहरूलाई हिँड्नको लागि बनाइएको।
हजुर हजुर। यसमा जस्तै आर्थिक पक्ष चाहिँ हुन्छ नि, यहाँ आएर कति रुपियाँ पे गर्नुपर्छ?
यो चाहिँ पिङको लागि, पिङको सन्दर्भमा हामीले दसैँसम्म चाहिँ हामीले चाहिँ फ्रीमा गरायौँ, यो वरिपरिको भेगको लागि फ्रीमा गर्नुभयो।
हजुर हजुर
त्यसपछि दसैँको भोलिपल्टदेखि हामीले तिहारसम्मको लागि 50 रुपियाँमा गरायौँ।
हजुर।
तिहारपछि हामीले 100 रुपियाँ, अहिले 100 रुपियाँ लिन्छौँ।
यो अहिलेको यो नयाँ उसको लागि चाहिँ 200 रुपियाँ गर्नुभएको छ।
यसको लागि हामीले 200 रुपियाँ लिन्छौँ, 200 रुपियाँ।